दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। बौद्धको टाउन प्लानिङमा भेटिएको बोराभित्र वयस्क व्यक्तिको एउटा खुट्टा फेला परेको छ। सुरुमा शव फेला परेको भनिए पनि प्रहरी टोलीले बोरा खोलेर हेर्दा त्यसभित्र घुँडादेखि मुनिको एउटा खुट्टा फेला पारेको हो। घटनास्थलमा काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी अशोक सिंह र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक डाक्टर समेत पुगेका थिए। फरेन्सिक डाक्टरले कुनै व्यक्तिको शरीरबाट 2-3 हप्ता अगाडि नै खुट्टा अलग गरिएको हुन सक्ने बताएको एसएसपी सिंहले बताएका छन्। घटना अन्त्य गराएर खुट्टा बौद्धमा व्यवस्थापन गरिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले कोही मानिस हराएको सूचनाको अध्ययन गरी घटनाको अनुसन्धान प्रक्रिया थालेको एसएसपी सिंहले बताएका छन्। खुट्टा पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। मानिसको खुट्टा भेटिएको स्थान नजिकै घर भएका सुन्दर खनालले मंगलबार बिहान पूजा गर्ने दुबो टिप्न बाहिर निस्किएका व्यक्तिले सिमेन्टको बोराभित्र खुट्टा देखेपछि आफूलाई खबर गरेको र आफूले शव भेटिएको भनेर प्रहरीलाई बताएको बताएका छन्। प्रहरीले घटनाको बारेमा थप अनुसन्धान सुरु गरेको छ। नेकपा एमालेका माधव कुमार नेपाल समूहले संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिने प्रस्ताव नै गलत भएको निष्कर्ष निकालेको छ। संसद विघटन गलत हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको निर्णय रहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एकताका निम्ति 6 बुँदे प्रस्ताव अघि सारेपछि धारणा बनाउन नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको सोमबार भर्चुअल बैठक बसेको थियो। बैठकले अहिले नै हस्ताक्षर फिर्ता नलिने निर्णय गरेको छ। सर्वोच्च अदालतमा दायर रिटको हस्ताक्षर संसद विघटनसँग सम्बन्धित छ। त्यसैले हस्ताक्षर फिर्ताको प्रस्ताव नै गलत मनसायले राखियो बैठकमा सहभागी एक नेताले भनेका छन्। उनका अनुसार 6 बुँदे प्रस्ताव प्रष्ट नभएको र हस्ताक्षर फिर्ता लिनुपर्ने बुँदा गलत मनसायबाट आएको निष्कर्ष बैठकले निकालेको छ। ओलीले आइतबार सार्वजनिक गरेको प्रस्तावको चौथो नम्बरको बुँदामा अदालतमा प्रस्तुत रिट निवेदनमा प्रयोग गरिएको हस्ताक्षर फिर्ता हुनेछ भन्ने उल्लेख गरेका छन्। तर यो बुँदा नै गलत भएको माधव समूहका नेताहरूको बुझाइरहेको छ। हस्ताक्षर संसद विघटनसँग सम्बन्धित छ। संसद विघटन गलत हो भन्ने पुष्टि नभएसम्म कसरी फिर्ता हुन्छ? एक नेताले भनेका छन्, हस्ताक्षर फिर्ता लिनलाई पटक पटक गरिएको आग्रहले पनि संसद विघटन गलत थियो भन्ने बुझिन्छ। ओली निकट नेताहरूले यसअघि अनौपचारिक वार्तामा पनि रिटबाट नेपाल समूहका नेताहरूको हस्ताक्षर फिर्ताबारे प्रस्ताव राखेका थिए। तर माधव नेपाल निकट नेताहरूले भने पार्टी एकता जोगाउन यो प्रस्ताव नल्याउन आग्रह गरेका थिए।